हेलो नमस्ते गाइज, हेर्नुहोस् यहाँको आजको मौसम कस्तो छ। यो मेरो गाउँलाई हेर्नुहोस्, देख्नुभयो? ल हेर्नुहोस्, चारोतर्फ भर पानी बादल छाएको छ, डाँडाकाँडामा मौसम खुलेको छ। यी हेर्नुहोस् रोड, पहाडी एरियाको रोड हजुरहरूलाई कस्तो लाग्छ ल हेर्नुहोस् त। Clean and clear, no disturbance, गाडीको मात्रा पनि कम छ, जङ्गल एरिया, हराभरा रमाइलो। ल हेर्नुहोस्, हेर्नुहोस् चारोतर्फ डाँडाले घेरिएको मेरो प्यारो लमजुङ कस्तो लाग्छ हजुरलाई? हेर्नुहोस् गाइज, कस कसले चिन्नुहुन्छ होला ठाउँ है, विचार गर्नुहोला। कमेन्ट लाइक सब्सक्राइब गरेर चाहिँ भन्नु कि यो ठाउँ रहेछ भनेर है। को को आउनुभएको छ हजुरहरूलाई मैले भिडियो देखाएको। गाउँको बाटोमा गाडीको मात्रा कम चल्छ, अगर यसलाई राम्रो खाले पिच भयो भने देखिन्छ। ल हेर्नुहोस्, ए तपाईँहरू भन्नुहुन्छ नि कुनैबाट स्लाइडिङ भयो, स्लाइडिङ भन्छ। अगर कुनैमा स्लाइडिङ हुन्छ भने यस्तो खाले दिवार लगाउनुपर्छ कि। दिवारको जो एङ्गल छ हेर्नुहोस् 45 डिग्रीमा छ हेर्नुहोस् यो बेस। अगर हजुरले यसलाई 90 डिग्रीमा लगायो भने स्लाइडिङ रोकिन्न। ल हेर्नुहोस् दिवार कति मजाले दिवार लगाएको छ हेर्नुहोस्। सर परेको रोड, शामको समय, डुब्ती हुई सुरज। हेर्नुहोस् कहीँ सुरज कहीँ धुप देखेको छ भने कहीँ देखेको छैन। यो एकदम देख्नमा आनन्द लाग्ने गाउँ, सुनसान इलाका। र हजुरलाई देखाउँदैछु मैले है त यो जङ्गली अनार कस कसले देख्नुभएको छ है? यो जङ्गली अनार फलेको देख्नुभएको छ? यो जङ्गली अनार हो हेर्नुहोस्, लोकल अनार, जङ्गली अनार, लोकल अनार, सानो खाले। र यो यहाँको मान्छेहरूले यसलाई टिपेर अब पाक्न पाक्न लागेको छ हेर्नुहोस्। अब यो पाकेपछि ल हेर्नुहोस् फलेको, तर गेडा यसको सानो हुन्छ क्या, त्यति ठुलो हुँदैन। यो धेरै नै फलेको छ। यसलाई टिपेर के गर्ने, पिनोट अनि यसको दाना अनि खुर्सानी प्याज मजाले मिसाएर यो चाहिँ एकदम राम्रो चटनी हुन्छ। हेर्नुहोस् यो अनारको, हजुरले अनारको चटनी खानुभएको छैन भने बजारबाट हजुरको पासमा पाउँछ होला, किनेर लानुहोस्, त्यसलाई मिक्स गरेर चटनी बनाउनुहोस् त एकदम टेस्टी हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त फलेको हेर्नुहोस्, यति धेरै फलेको छ दानाहरू नि त। यो हो अनार, यो बाटैभरि अनार छ हेर्नुहोस्, हेर्नुहोस् गाइज, बाटैभरि अनारहरू फलेको छ, यसरी फलेको छ, बाटो सुनसान। हजुरलाई म देखाउँदैछु होइन, कति राम्रो ठाउँ छ, एकदम रमाइलो ठाउँ छ हेर्नुहोस्। हजुरहरूलाई कस्तो लाग्छ, तर मलाई चाहिँ राम्रो लाग्छ, आनन्द सुनसान। हेर्नुहोस्, ए म हजुरलाई देखाउँदैछु यहाँको यी वातावरणलाई हेर्नुहोस्। यो हो कश्मीर भ्याली। हजुरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न लमजुङ भनेर मैले बताएको थिएँ। यो हो कश्मीर भ्याली, हजुरलाई देखाउँदैछु यहाँका मान्छेहरूको रीतिरिवाज। र हजुरलाई मैले विशेष गरेर यहाँको घरको डिजाइन देखाउने कोसिस गर्छु, तर अलिकति टाढा छ। यहाँ विशेष गरेर बरफ पर्ने भएको कारणले गर्दाखेरि माथिको ढलान माथिको छत स्याही सिटद्वारा एकदम स्लोप टाइपमा तर डिजाइन निकालेर बनाइएको हुन्छ। हेर्नुहोस्, डिजाइन बनाएर बनाइएको हुन्छ। हेर्नुहोस्, ओ खाँचमा छ नि, हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस् हराभरा घरहरू। ल हेर्नुहोस् है, मैले हजुरलाई निकाल्दैछु जुम गरेर। ए यो हो यहाँको गाउँ बस्ती। हेर्नु अनारका दानाहरू कति फलेछ क्या यो। ल हेर्नुहोस् है, पुरै फलेछ। अब पछि यिनीहरूले यो टिपेर घरमा चटनी खानलाई। ए बिचरा, ल हेर्नुहोस् गोरु यहाँ घाँस खाँदैछ यसले। हजुरलाई मैले स्याउ देखाउँथेँ, अलि भित्री बारीमा स्याउ छ त म भित्री बारीमा जान सकिनँ र हजुरलाई मैले देखाएको छु। हेर्नु यो साँड गोरु, यहाँका मान्छेले पनि गोरुबाट नै जोताइको कार्य हुन्छ। हेर्नु न, जता हेरे पनि अनार मात्रै रहेछ गाइज।
हेर्नु। ल हेर्नुहोस्, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। जतिखेर पनि अनुहारै अनुहार मात्रै देखिन्छ। बाटो कति राम्रो छ। ल हेर्नुहोस् पारीको एरिया है, पारी गाउँ एरिया हेर्नुहोस् कति राम्रो छ भने त, डाँडा काँडाहरू हराभरा सुनसान। तर साथीहरू है, खेती कम हुन्छ यहाँ। यहाँको विशेषता के छ हजुरहरूलाई मैले विशेषता यहाँको देखाउँछु भनिरहेको थिएँ। जो यो घाँस देख्नुभएको छ नि, यो पातलो पातलो घाँस हेर्नुहोस्, हामीले के गर्छ यहाँ गाईबस्तु चलाएर फालिदिन्छ, सुक्छ जान्छ। तर यहाँका मान्छेहरूले यो घाँसलाई सुकाएको हुन्छ, यो घाँसलाई सुकाउँछ, यत्तिकै छोड्छ, घाँस पछि सुक्छ र पछि यसलाई पुरा कटिङ हुन्छ। पुरा कटिङ भएर फेरि मुठा बाँधेर, जस्तो हामीले गाउँघरमा खर बाँध्छ त्यस्तै बाँधेर यसलाई टौवामा, हामीले परालको टौवा जस्तै यिनीहरूको घाँसको टौवा हुन्छ। बरफको सिजनमा गाई गोरु बाख्रा भेडा यिनीहरूलाई त्यही घाँस दिएर राखेको हुन्छ, किनकि यहाँ बरफको सिजनमा केही हराभरा हुँदैन। अहिले यति राम्रो हराभरा देख्नुभएको छ हजुरले, के यहाँ बरफ पर्छ र भनेर पनि क्वेसन गर्न सक्नुहुन्छ होला। तर यो पुरै बरफले ढाक्छ गाइज। यो रोड छ, यो तपाईँको 4-4 फिट 5-5 फिट माथि बरफ पर्छ त पुरा गाडीहरू रोकिन्छ। हेर्नुहोस्, अहिले हेर्दाखेरि तपाईँलाई लाग्छ कि यो बरफ परेकै छैन, झुट बोल्दैछ। असलीमा यहाँ के छ, पुरा बरफ परेर पुरा ब्लक हुन्छ। हेर्नुहोस्, अहिले यति राम्रो हराभरा छ हेर्नुहोस् है। यहाँका मान्छेले के छ भने रुखका हाँगाहरू काट्दैनन् कि, यही छ, रुखहरूलाई बिल्कुल छोडिदिन्छन्। त्यसले गर्दाखेरि पुरा जम्मू कश्मीर के हुन्छ, हराभरा देखिन्छ। हामीले के गर्दा रुखको दायाँमा हाँगा कटिङ गरिदिन्छ, मुना हाँगो राखिदिन्छ, बढाउँछ। यहाँका मान्छेले हेर्नु त यत्तिकै हुन्छ, हेर्नु न, हाँगाहरू काटेकै हुन्न, जङ्गल टाइपको। र अर्को हजुरलाई देखाउँछु है, हजुरले चाहिँ नेपालमा काहीँ पनि अरू अखरोट खानुहुन्छ होइन, त म हजुरलाई आज अखरोटको रुख देखाउँछु। हेर्नुहोस् गाइज, यो अखरोटको रुख, ए अखरोट रुख पनि छ र म दाना पनि देखाउँछु हजुरलाई कस्तो हुन्छ अखरोट रुख भन्नु थियो। अखरोट रुख यो ठुलो हाँगा फल्केको हुन्छ। दाना हेर्नुहोस् है, यो दाना है हेर्नुहोस् है, यो अखरोट हेर्नुहोस् है, अखरोट फल्या देख्नुभयो यो, यो हो अखरोटको दाना। ल हेर्नुहोस्, हजुरले अखरोट त खानुहुन्छ, बोट कस्तो छ भने हजुरलाई थाहा हुन्न होला। र अर्को विशेष गरेर मकैबारी देख्नुभयो हजुर, यी मकैबारीमा हामीले 1 फिटको ग्यापमा मकै छरिन्छ भने यिनीहरूले के हुन्छ, छरो मकै हालेको हुन्छ, यसरी छरो मकै हालेको हुन्छ। फल्ने जति फल्छ, नफल्ने जति यस्तै बस्छ र यो पनि पुरै सुक्छ। हेर्नु, भाँच्दैन, पात टुप्पा चमार केही काट्दैन यिनीहरूले। अनि यसलाई के गर्छ, यिनीहरूले मकै लागेकोलाई भाँच्छ र घुवा मात्र निकाल्छ। हेर्नु, बोट पनि काट्दैन, घुवा निकाल्छ। त्यसपछि बोटलाई एकट्ठा गरेर राख्छ र यसलाई पनि मकैको टौवा बनाउँछ र सुकेको मकैको डाँठलाई पछि बरफको सिजनमा गाईबस्तुलाई हाल्छ। हामीले ढोँड फालिदिन्छ, यिनीहरूले के छ ढोँडलाई पात सबै एकट्ठा राख्छ र सिजनमा चाहिँ के हुन्छ, ढोँड खुवाउँछ, त्यसबाट राम्रो पोसिलो दुध। ल्याउनुहोस्, यो अखरोटको रुख हो, हेर्नुहोस्, यो ठुलो देख्नु नि गाइज, यति ठुलो हुन्छ अखरोटको रुख। मैले पनि लगाउँछु भन्ने सोचले यहाँ सरसल्लाह लिएको। यो के हुँदो रहेछ भने जाडो ठाउँमा हुने भएको कारणले गर्दाखेरि गरिब।